सभामुख महोदय, सरकारले कसैलाई नछोड्ने भयो। मिडियाकर्मीलाई तर्सायो, मानव अधिकार कर्मीहरूलाई तर्साइरहेको छ, अन्य क्षेत्रमा पनि तर्साउन बाँकी छैन। हुँदा हुँदा अब उद्योगी व्यवसायी र सामान्य किसान र सामान्य रोजगार गर्ने मानिसहरूलाई पनि तर्साउन सुरु गरेको छ। विराटनगर लगायत विभिन्न व्यापारिक क्षेत्रहरू अहिले साना व्यापारीहरूले बन्द हडताल गर्दैछन्। व्यवस्था राम्रै हो, सिस्टम ठिक छ। भ्याट लागू गर्दा पनि केही समय लिएको थियो। इन्डियाले जीएसटी लागू गर्दा धेरै समय सम्बन्धित पक्षहरूसँग, उद्योगी व्यवसायी व्यापारीहरूसँग संवाद गरेर त्यसलाई लागू गरेर सहज रूपमा अहिले लागू भइरहेको छ। तर हामी कुनै पनि कुरा राम्रो कुरा भन्छौँ, एक्कासी हतार हतार ल्याएर जुन लगाउँदाखेरि आज हरेक क्षेत्र तहस नहस हुँदैछ। अहिले भेहिकल ट्र्याकिङ सिस्टम भनेको छ। भेहिकल ट्र्याकिङ सिस्टम राम्रो हो, जसले गर्दैछ त्यसलाई प्रोत्साहन गर्नुहोस्। तर भेहिकल ट्र्याकिङ सिस्टममा तपाईँले चालकलाई तालिम दिनुभएको छैन। चालकले कस्तो मोबाइल बोक्दैछ, चालकले मोबाइल बोकेको छ कि छैन, जुन ठाउँमा लगेर यहाँबाट सामान सोलु लगेर त्यहाँ झार्यो भने उसले यहाँ झर्यो भनेर लगइन गरेपछि मात्रै अर्को सामान बोक्न पाउने भनेपछि एउटा दुईटा मात्रै ट्रक भएको, एउटा दुईटा मात्रै सामान्य भेहिकल भएको मानिस मर्दैछ। त्यसकारण ठुला ठुलाकालाई पोस्नका लागि साना मानिसहरूलाई मार्ने गरी कुनै तालिम बिना, समय बिना, समय सीमा बिना लगाइने के भन्छ नियम कानुनले त्यसले देशलाई राम्रो मात्र होइन, देशलाई नराम्रो पनि गर्न सक्छ। त्यति मात्र होइन, सामाजिक सुरक्षाकै कुरा गर्नुभयो भने अहिले सामाजिक सुरक्षा लागू गर्दा धेरै पैसा हामीले अलपत्र परेको अवस्थामा छ। अर्को कुरा यो जुन प्यान नम्बरको कुरा छ। सामान्य कृषि फर्मले धान रोप्ने व्यक्तिलाई 1000 रुपियाँ दिनु पर्यो भने प्यान, कुखुरा एउटा बेच्न लिएर आउनु पर्यो, कुनै किसानले कुखुरा छ, एउटा कुखुरा पालेको छ, लोकल कुखुरा लिएर आयो भने 1000-2000 रुपियाँ परिहाल्छ, त्यो ल्यायो भने प्यान। तपाईँले कि त नागरिकता बनाउनलाई टोली खटाए जस्तो प्यान नम्बर लिनलाई गाउँ गाउँमा मानिसहरू खटाउनुहोस्, टोली खटाउनुहोस्, प्यान नम्बर लिन लाउनुहोस् अनि प्यानको सिस्टम लागू गर्नुहोस्। नभए एक दिने, दुई दिने, एक हप्ते ज्यालादारीमा काम गर्ने मानिसहरूले कहाँबाट प्यान ल्याउँछन्? यहाँ त अझ बेरोजगारको सङ्ख्या बढाउने भयो। कुनै कुनै उद्योगहरूले प्यान नल्याइकन तपाईँहरूको तलब आउँदैन, अब तपाईँहरू नआउनुहोस् भनेर सूचना जारी गरिसक्यो। त्यस कारणले बेरोजगारको भयावह स्थिति निकाल्नका लागि सामान्य मानिसहरूले कोदो, धान, चामल बेच्नलाई पनि अब प्यान लिने भन्ने गरिसकेपछि सामान्य जनताहरू त्राइमाम त्राइमाम छन्। त्यस कारणले म सरकारलाई यो कुरा सचेत गराउन चाहन्छु।
माननीय सदस्यज्यू,
धन्यवाद।